यिनी हुन् अनुप बराल। रङ्गमञ्चबाट आफ्नो अभिनय यात्रा सुरु गरेर क्रमशः रजतपटमा राम्रो स्थान बनाएका यी कलाकार अब भने चलचित्र निर्देशक समेत बनेका छन्। चैत्र 7 गतेबाट प्रदर्शनमा आउने तयारी गरेको चलचित्र फिटकिरी मार्फत उनले चलचित्र निर्देशन क्षेत्रमा डेब्यू गरेका हुन्। हालै एक अनौपचारिक कार्यक्रमको आयोजना गरी सो चलचित्रको पोस्टर, प्रोमो, अडियो सिडीका साथै चलचित्रका दुई गीतको भिडियो समेत सार्वजनिक गरियो।
एउटा मेजर केस छ। व्यापारी रामजी लालको किडनेपर र पैसा पत्ता लगाउनु छ। 1 करोड रुपियाँ।
मेगा इन्टरटेनमेन्ट प्रालीको पहिलो प्रस्तुति अन्तर्गत निर्माता अर्जुन कुमारले यसपटक फिटकिरी चलचित्रको लागि सुमित मैनालीसँग सहकार्य गरेका छन्। निर्माता कुमारले यसअघि चपली हाइट र द युगदेखि युगसम्म नामक चलचित्र निर्माण गरेका थिए। थ्रिलर जेनरेमा निर्माण गरिएको यस चलचित्रलाई अनुसन्धानात्मक थ्रिलरको रूपमा प्रस्तुत गरिएको छ। चलचित्रको कथा सिटी क्राइममा आधारित रहेको छ। चलचित्रको प्रस्तुतिकरणमा पनि नौलोपना पाइने जानकारी निर्देशकले गराए। चलचित्रमा पछिल्लो समयमा रुचाइएका नायक सौगात मल्ल, दिया मास्के, चलचित्र लुटका निर्देशक निश्चल बस्नेतका साथै शान्ति गिरी, धीरेन्द्र प्रेमर्षि, सुजाता कोइराला, विक्रम परियार, रमेश रञ्जन झा लगायतको अभिनय रहेको छ। सञ्चारकर्मी तथा स्तम्भकार यज्ञको कथा रहेको यस चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ। त्यस्तै चलचित्रको गीतमा सङ्गीत भने अर्जुन कुमार र गिरीशको रहेको छ भने गीतहरूको रचना भूपेन्द्र खड्काले गरेका हुन्। अर्जुन कुमारले चलचित्रको मायाको पहिरो बोलको गीतमा स्वर समेत दिएका छन्।
यो मायाको पहिरो, यो मायाको पहिरो, यो मायाको पहिरो, यो मायाको पहिरो।
कार्यक्रम सुरु हुन अगावै सञ्चार मन्त्री माधव घिमिरेको उपस्थिति रहने भनी रेड कार्पेट बिछाइए पनि उनको अनुपस्थितिले गर्दा कार्यक्रम त ढिलो सुरु भयो नै। त्यसमाथि पनि आयोजकले केही क्षण कार्यक्रम रोकिएपछि कार्यक्रममा उपस्थित अलमल्ल परेका देखिन्थे।